चर्चित गायन reality show The Voice of Nepal season 7 प्रसारणमा आएसँगै नयाँ प्रतिभाहरू एकपछि अर्को गरी दर्शकको नजरमा परिरहेका छन्। तीमध्ये अहिले सबैभन्दा बढी चर्चा कमाएकी एक प्रतिभा हुन् भाविका पुन। धेरैले उनलाई नेपाल आइडल सिजन 6 की विजेता गङ्गा सोनामको दोस्रो रूप भनेर तुलना गर्दै आएका छन्। उनी माथिको यो चर्चा केवल उनको स्वरकै कारण होइन, उनको शालीन स्वभाव, मधुर बोल्ने तरिका र आत्मविश्वासले पनि उनलाई अलग बनाएको छ। सानैदेखि सङ्गीतप्रति गहिरो रुचि राख्ने भाविका जाजरकोटकी स्थायी बासिन्दा हुन्। गाउँकै सानो परिवेशमा हुर्केकी उनले बाल्यकालदेखि नै गीत गाउन मन पराउँथिन्। गाउँघरका कार्यक्रममा, विद्यालयका सांस्कृतिक कार्यक्रमहरूमा भाविकाको स्वरले सधैँ सबैको ध्यान तान्थ्यो। तर उनको सपना गाउँमै सीमित थिएन। उनले सानैमा ठानेकी थिइन्, कुनै दिन ठुलो मञ्चमा आफ्नो आवाज गुन्जाउनेछु। यही सपना पुरा गर्न उनको परिवारको साथ र समर्थनका साथ एक वर्ष अघि काठमाडौँको यात्रा उनले तय गरिन्। अहिले उनी औपचारिक रूपमा सङ्गीत सिक्दै आफ्नो प्रतिभालाई अझ उत्कृष्ट बनाउने यात्रामा छिन्।
सो गीत सङ्गीतमा लाग्नुभयो कति भयो?
गीत सङ्गीत लागेको त धेरै भयो, पहिल्यैदेखि म बच्चैदेखि गाउने।
The voice of नेपालको त्यो मञ्च जहाँ हजारौं सपनाहरू ठोकिन्छन्, भाविका पनि त्यही सपना बोकेर उज्यालो अनुहार, निधारमा कालो टीका र हल्का डर मिश्रित भावका साथमा मञ्चमा उत्रिएकी थिइन्। तर जब उनले स्वर निकालिन् त्यो डर हरायो। उनले गाइन् चर्चित गायिका विष्णु माझीको अमर गीत मनको झल्की, जसमा उनको भावनात्मक प्रस्तुति र स्वरको मिठासले उपस्थित सबैलाई मन्त्रमुग्ध बनायो।
म्युजिकहरू सिकिरहनु भएको छ कि छैन?
अब भर्खर सिक्दैछु।
भर्खर सिक्दै हुनुहुन्छ, प्र्याक्टिस
त्यो क्षण अविस्मरणीय बन्यो। चारैजना कोचहरू राजु लामा, प्रमोद खरेल, मेलिना राई र खेम सेन्चुरीले कुर्सी घुमाए। भाविकाको स्वरमा एउटा पवित्रता थियो, न अभिनय न नक्कल, केवल आत्माबाट आएको सङ्गीत थियो। अन्ततः उनले कोच प्रमोद खरेलको टिम चयन गरिन् र ब्याटल राउन्डतर्फ अघि बढेकी छिन्। कोच प्रमोदले पनि उनको स्वरको प्रशंसा गर्दै भनेका थिए, भाविका तिम्रो स्वरमा त्यो राम्रोपन छ जुन हामीलाई नेपाली सङ्गीतको भविष्यमा चाहिन्छ। तिमी केवल गीत गाउने मान्छे होइनन्, गीतलाई महसुस गर्न सक्ने एउटा कलाकार हौ। भाविका अहिले औपचारिक रूपमा सङ्गीत अध्ययन गर्दैछिन् र नयाँ नयाँ शैली सिक्ने प्रयासमा छिन्। परिवारले पनि उनको सपनालाई समर्थन गर्दै अगाडि बढ्न प्रेरणा दिँदै आइरहेका छन्। अहिले उनको ब्लाइन्ड अडिसनको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्दै आइरहेको छ। धेरैले उनलाई यस सिजनको विजेता हुन सक्ने एक बलियो प्रतियोगी रहेकोमा दाबी समेत गर्दै आइरहेका छन्। यसरी जाजरकोटकी साधारण केटी भाविका पुन अहिले लाखौं दर्शकको मनमा असाधारण छाप छोड्दैछिन्। भाविका केवल the voice of नेपालकी प्रतियोगी होइनन्, उनी हजारौं युवतीहरूका लागि प्रेरणाको स्वर हुन्, जसले गाउँको माटोबाट उठेर सपनाको मञ्चसम्म पुग्न सकिन्छ भन्ने प्रमाण दिएकी छिन्। आदरणीय दर्शकवृन्द, भाविका पुनको आवाज तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्।